नमस्कार, हामीले ग्रेड 11 र बीबीएस फर्स्ट इयरको लागि यो क्यास बुकबाट यहाँ डबल कलम र ट्रिपल कलम भन्दा अझै बुझ्नुहुन्छ जस्तो लाग्छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक सब्सक्राइब गर्नु भएन नि त्यो पनि गरेर साथ दिनुहोला। मैले त्यो कुरा रिक्वेस्ट गरेँ। यहाँनिर एउटा क्वेसन छ, क्वेसनको साथ हामी उपस्थित भएको छौँ। यहाँनिर हामीलाई ट्रिपल कलम, सिधै ट्रिपल कलम भनेको छैन, क्वेसनले क्यास बुक बनाऊ होइन, cash book with cash bank and discount column, तिनवटा क्यास ब्याङ्क डिस्काउन्टको कलम बनाऊ भनेको छ। र यो क्यास बुकको लक्ष्य एउटै हो होइन, यो महिनाभरिमा कति संस्थामा पैसा आयो र यो महिनाको ड्युरेसनमा कति संस्थाबाट पैसा गयो र अन्तिममा संस्थासँग कति पैसा बाँकी छ र संस्थाको ब्याङ्कको खातामा कति छ त्यसको ब्यालेन्स निकाल भनेर यसले रिक्वायर सोधेको। यो एउटा जर्नल एन्ट्रीको पार्ट नै हो है, यो लेजर होइन। र यस्तो यो जर्नल एन्ट्री यो जुन क्यास बुकको जुन छ, यहाँ जुन क्यासको मात्र ट्रान्जेक्सन हुन्छ, किनभने जर्नल एन्ट्रीले चाहिँ त्यहाँ भएका बिजनेसमा भएका सम्पूर्ण कुराको रेकर्ड गरिरहेको थियो होइन। त्यहाँ रेकर्ड भन्नलाई खोजेको यदि उधारो किनबेच गरेको छ त्यो सम्पूर्ण रेकर्ड गरेको थियो, क्यासमा कारोबार भइरहेछ सम्पूर्ण रेकर्ड गरिरहेको थियो। र क्यास बुकले चाहिँ त्यो क्रेडिटमा भएको कुरालाई रेकर्ड गर्दैन। यो जर्नल एन्ट्रीमा चाहिँ क्यासमा भएको ट्रान्जेक्सन र क्रेडिटमा भएको सम्पूर्ण रेकर्ड गरिरहेको थियो। त्यो रेकर्ड कसले गर्छ भन्दा सानो सानो ट्रान्जेक्सन गर्ने कम्पनीहरूले है। र यो क्यास बुक भनेको मल्टी इन्टरनेसनल जो ठुल्ठुलो ट्रान्जेक्सन गर्ने कम्पनी हुन्छ यिनले चाहिँ एउटा क्यास बुक बनाउँछ, त्यो पनि जर्नल इन्ट्री नै हो। र अर्को सब्सिडारी बनाउँछ, सब्सिडारीमा उधारोमा गरेका सम्पूर्ण कारोबार चाहिँ सब्सिडारीतिर रेकर्ड गर्छ। क्यासमा कति ट्रान्जेक्सन इन्क्लुड भएको छ त्यो सबै क्यास बुकको साइडमा बनाउँछ यसले है त। र हामीलाई यहाँनिर क्यास बुक बनाऊ, त्यो क्यास बुक बनाउने क्रममा त्यहाँनिर क्यासको ट्रान्जेक्सन कति भएको छ, ब्याङ्कको ट्रान्जेक्सन कति भएको छ र डिस्काउन्ट लेनदेन कति भयो त्यो बनाऊ भनेर सोधिरहेछ। यहाँनिर हामीलाई ट्रिपल कलम सोधिरहेछ है। यहाँ ट्रिपल भन्दाखेरि क्वेसनले सिधै ट्रिपल कलम निकाल त भनेको छैन, क्यास बुक यहाँनिर भनेको छ with cash and bank and discount भनेर दिएको छ। ल ट्रिपल भयो, ट्रिपल कलम क्यास बुक। ल यो हाम्रो जर्नल एन्ट्री हो। र जर्नल एन्ट्री कसको भन्दा क्यासमा भएको ट्रान्जेक्सनको मात्र जर्नल एन्ट्री। यदि उधारो भयो भने त्यो उधारो भएका सम्पूर्ण ट्रान्जेक्सन रेकर्ड चाहिँ सब्सिडारी बुकले बनाउँछ। एउटा संस्थामा पैसा आउन सक्छ, एउटा संस्थाबाट पैसा जान सक्छ। यदि संस्थामा पैसा आइरहेछ सबै डेबिटमा, यदि संस्थाबाट पैसा गइरहेछ सबै क्रेडिटमा। ल डेट पर्टिकुलर्स, ल यो जर्नल एन्ट्री हो। जर्नलमा भएका सम्पूर्ण रेकर्डहरू चाहिँ लेजरमा ट्रान्सफर हुन्छ। यो लेजर फोलियो। ल हामीले डिस्काउन्ट कति दियो, डेबिटमा हामीले कस्टमरलाई डिस्काउन्ट दिएको, कस्टमरले हामीलाई कति पैसा दियो र चेकबाट कति रिसिभ गऱ्यौँ। चेकमा रिसिभ गऱ्यो भने ब्याङ्कको खातामा बढ्छ अनि क्यासमा रिसिभ गऱ्यो भने अफिसमा भएको पैसा बढ्दै जान्छ। जस्तो कस्टमरले सामान किन्दाखेरि पैसै पैसा दियो, क्यासै क्यास बढ्छ अफिसमा। चेक दियो भने त ब्याङ्कमा जम्मा गर्न पठाउनु पर्यो होइन, त्यो चाहिँ ब्याङ्कमा बढ्छ है। ल हामीलाई क्यासबाट आयो भने यहाँ राख्ने, यदि हामीले चेक रिसिभ गऱ्यो भने चाहिँ ब्याङ्कमा राख्ने। अब यता पनि सेम, एउटा डेबिट साइडको सक्यो, अब हामी क्रेडिट साइडको कोलुममा आइसक्यौँ। ल यो हाम्रो डेट, क्रेडिट भनेको हामीले पेमेन्ट गरेका कुराहरू राख्ने होइन, स्यालेरी कति तिर्यौँ होइन, स्यालेरी तिर्दा पैसा जान्छ, पर्चेस गरी कति गऱ्यौँ त हामीले यो वर्ष होइन, मसिन किनेको होला, गुड्स किनेको होला, भेहिकल किनेको होला, इक्विपमेन्ट किनेको होला त्यहाँनिर। अनि हामीले अरू एक्सपेन्सेसहरू तिर्यो होला भनेको अब रेगुलर एक्सपेन्सेस जस्तो लाइक इम्प्लोइलाई स्यालेरी दिनु पर्यो, घरबेटीलाई भाडा दिनु पर्यो, इन्टरनेटको पैसा, टेलिफोनको पैसा, स्टेसनरीको पैसा होइन, ती सम्पूर्ण हामीले एक्सपेन्सेसहरू तिर्नुपर्छ, ती सबै यहाँ हुन्छ। ल यहाँनिर हाम्रो लेजर फोलियो र कति हामीले डिस्काउन्ट पायो त, सामान किन्दा डिस्काउन्ट पाउँछौँ हामीले। र यहाँनिर एउटा क्यास, हामीले क्यास कति पे गर्यो र हामीले चेक काटेर कति दियो त। ब्याङ्कमा जम्मा गऱ्यो भने बढ्छ, चेक काट्दै दियो भने ब्याङ्क घट्छ। अब यहाँनिर के गर्ने, पेमेन्ट गरेका कुराहरू। अब त्यो पेमेन्ट गर्दाखेरि के केबाट पेमेन्ट गर्ने भन्दा एउटा पेमेन्ट क्यासबाट गर्ने, एउटा पेमेन्ट चेक काटेर दिएपछि ब्याङ्कबाट घट्छ। रिसिप्ट पनि त्यही हो है। संस्थामा हामीलाई यदि पैसा आइरहेछ भने आएको सबै डेबिटमा राख्ने र लेख्दाखेरि त्यो पैसा कहाँबाट आइरहेछ त्यो हेरेर लेख्ने। ल रिसिप्टमा कति क्यास आयो र कति चेक काटेर हामीले रिसिभ गऱ्यौँ। डेबिट भनेको चेक आइरहेछ अथवा पैसा आइरहेछ। क्रेडिट भनेको हामीले चेकबाट दिइरहेछौँ या हामीले क्यासबाट दिइरहेछौँ भनेको है। र यहाँनिर चैतको बारेमा इन्फर्मेसन रहेछ, यसरी माघको बारेमा यहाँ 2076 माघ 1 छ। यहाँनिर 2076 माघ 1 मा क्यास इन ह्यान्ड रुपिज 475 भनेको छ। अहिले संस्थासँग 475 रुपिज क्यास छ अनि balance at bank rupees 4965, अलिकति ब्याङ्कमा पनि रहेछ पैसा र सस्ता पनि रहेछ। यहाँनिर ओभरड्राफ्ट भन्यो भने ब्याङ्कको अमाउन्ट क्रेडिट राख्ने हो, ओभरड्राफ्ट भनेको छैन भने डेबिटमा राख्ने हो। यस्तै माघ 1 भन्यो, त्यहाँनिर माघ 1 भन्यो भने यसरी क्यास ब्यालेन्स भन्यो भने योभन्दा अगाडिको महिनामा ट्रान्जेक्सन गर्दा बाँकी भएको पैसा र बाँकी भएको ब्याङ्कको खातामा बाँकी भएको पैसा है। अहिले संस्थासँग प्रिभियस टाइमको 475 रुपिज पैसा रहेछ भने ब्याङ्कको खातामा 4965 रुपिज रहेछ। ल अब पुरानो पैसाले मात्र त चल्दैन हैन, सामान किन्नुपर्ने होला, महिना पछि तलब दिनुपर्ने होला, स्यालेरी तिर्नुपर्ने होला हैन। यहाँनिर अब हामीले घरको भाडा दिनुपर्ने होला, ऋण लियो भने त्यहाँ हामीले ब्याज तिर्नु पर्यो, आवश्यक पर्यो भने ऋण लिने, पुरानो भयो भने त्यहाँ कम्प्युटरहरू बेच्न सक्छौँ। यहाँनिर 2076 माघ 5 मा but goods and paid by cash rupees 400 and check by 650 भने सामान किनेर 400 क्यासमा तिरेको छ र 650 चाहिँ यसले चेकबाट तिर्यो भन्छ। किन भन्दा सामान किन्यो भन्छ, किन्यो भन्दा पैसा जान्छ। र यहाँ माघको 5मा सामान किनेर, ल माघ 5मा बाई पर्चेस गरेको कारणले सामान किन्यो भने पैसा पनि जान सक्छ, सामान किन्यो भने चेकबाट पनि तिर्न सक्छ। सामान किनेर 475 क्यासबाट तिर्यो, बाँकी रहेको चेक काटेर तिर्यो, सरी यहाँ मिस्टेक भयो, 400 क्यासबाट तिर्यो, क्रेडिट भनेको तिरेको, र 650 बराबर यसले ब्याङ्कको खाताबाट, ब्याङ्कबाट लानुहोस् चेक काटेर दिन्छु भनेर दियो। पैसा भएन भने त चेक काटेर पनि दिनु पऱ्यो नि त। अब यहाँनिर paid Archana's account of rupees 600 भनेको छ। अकाउन्ट भन्यो भने अकाउन्ट भनेको नि त्यहाँनिर पहिला तिर्न बाँकी, paid Archana account of rupees 600, अर्चनालाई 600 तिर्नु रहेछ है पेड, अनि त्यसमा 600 मध्ये 2% डिस्काउन्ट पाएर, अर्चनाबाट 2% डिस्काउन्ट पाएर तिरेको। ल अकाउन्ट भनेको चाहिँ यति तिर्न बाँकी थियो भनेको तिर्यो भने होइन, यहाँ अकाउन्टबाट 600 तिर्नु थियो, 600मा 2% डिस्काउन्ट पायो, ल 600को 2% डिस्काउन्ट पायो, 6 दुना 12, ल 120 रुपियाँ डिस्काउन्ट पायो। ल 12 भयो कि 120 भयो, 12 भयो यसलाई। ल 600मा 600को 2% डिस्काउन्ट भनेको 12 रुपियाँ डिस्काउन्ट पायो, तिर्यो भन्छ, तिरेपछि त क्रेडिट हुनु पर्यो। त्यो कति गते तिर्यो भन्दा माघको 10 गते। कसलाई तिर्यो भन्दा अर्चना भनेर नाम दिइरहेछ। ल अर्चनाज अकाउन्ट, अर्चनालाई तिर्यो। अर्चनाको अकाउन्ट भनेको अर्चनालाई हामीले 600 तिर्नु थियो, 600 तिर्नु पर्नेमा उसले 12 रुपियाँ डिस्काउन्ट दियो भनेपछि अब बाँकी रहेको चेक भन्यो भने ब्याङ्कमा राख्ने, भनेन भने क्यासमा राख्ने। चेक भनेको छैन, चेक भनेको छैन भने अब 600मा 12 रुपियाँ डिस्काउन्ट पायो भने 588 रुपिसको हामीले पैसा दिनु पर्यो, 588। यहाँ ब्याङ्कमा किन अमाउन्ट नराखेको भन्दा चेकबाट तिरेको होइन। अर्को 2076 माघ 15मा क्यास सेल्स रुपिस 750, 750को क्यासमा बेच्यो भनेपछि त पैसा आयो। यहाँनिर कति गते आयो त्यो डेट लेखिदिनु पर्यो। माघको कति गते बेचेर आएको रहेछ भन्दा माघको 15मा बेच्यो भनेपछि त पैसा आयो, टु सेल्स बेच्यो। यदि चेक पायो, बेच्दाखेरि चेक आयो भने अमाउन्ट ब्याङ्कमा राख्ने होइन, होइन भने क्यासमा राख्ने हो। कतिको बेचेछ भन्दा 750। ल डिस्काउन्टको केही इन्फर्मेसन दिएको छैन। अर्को यो माघ 20मा डिपोजिटेड इन्टु ब्याङ्क 375 भन्छ, यसले ब्याङ्कमा लगेर 375 जम्मा गर्यो भन्छ। ब्याङ्कमा अफिसमा पैसा थियो, त्यो पैसा एउटा सुरक्षाको लागि केही इन्ट्रेस्ट आउँछ भनेर यसले के गर्यो, ब्याङ्कमा लगेर जम्मा गर्यो। ब्याङ्कमा जम्मा गर्नु भनेको मतलब ब्याङ्कले रिसिभ गर्नु हो, ब्याङ्क अकाउन्ट डेबिट। अब ब्याङ्कमा गएर हात मिलाउनु त होइन, होइन, ब्याङ्कमा त जम्मा गर्ने भनेपछि पैसा गयो। त्यो कति डिपोजिट गरिरहेछ भन्दाखेरि ल 375 जम्मा गर्यो।
हामीले तिनवटा कुराको रेकर्ड गरिरहेको छौँ। यदि डिस्काउन्ट छ भने रेकर्ड गर्छौँ, क्यास छ भने रेकर्ड गर्छौँ र ब्याङ्क भयो रेकर्ड गर्छौँ। यदि डेबिटमा छ भने डेबिटमा राख्छौँ, क्रेडिटमा छ भने क्रेडिटमा राख्छौँ। यहाँ ब्याङ्क पनि छ, क्यास पनि छ, एउटा डेबिटमा छ एउटा क्रेडिटमा छ भने यो दुवैतिर रेकर्ड हुन्छ। फेरि दुवै कतार मलेसिया भन्नु होला नि, दुवै भनेको डेबिटमा नि हुन्छ क्रेडिटमा नि हुन्छ। पहिला ब्याङ्कमा राख्नु है। यहाँ ब्याङ्क डेबिट छ, त्यसरी डेबिट गरौँ। ब्याङ्कले रिसिभ गरेको ब्याङ्कमा लगेर राख्यो भने ब्याङ्कले पाउँछ, ब्याङ्कको खातामा बढ्छ। त्यसो भए ब्याङ्कमा अमाउन्ट राख्दा ब्याङ्क लेख्न पाइन्न। डेबिट भनेको रिसिभ गरेको, ब्याङ्कले अहिले के रिसिभ गर्यो भन्दा ब्याङ्कले क्यास रिसिभ गर्यो। ब्याङ्कमा राख्दा ब्याङ्क रिसिभ हुन्न, ब्याङ्कले के रिसिभ गर्यो भन्दा क्यास रिसिभ। यसको डेटको इन्फर्मेसन छ माघ 20, इयर दिएको छ, इयर पनि लेख्यो भने राम्रो है। र माघ 20मा बेचेर 375 रुपिज रिसिभ गर्यो। यसरी पैसा विथड्र गरेर ब्याङ्कमा 375 जम्मा भयो, ब्याङ्कको रेकर्ड हो। अब क्यास क्रेडिट छ भनेपछि क्यास तिरेको हो, क्यास तिरेपछि यहाँ राख्ने क्यास तिर्यो। अब त्यो क्यास कहाँ गयो लेख्नु पर्यो। क्यासमा अमाउन्ट राख्दा क्यास लेख्न पाउन्न, यहाँ लेख्नु पर्यो बाई ब्याङ्क अकाउन्ट क्यास गयो। त्यो क्यास कहाँ गयो भन्दा ब्याङ्कमा गयो। माघको कति गते भन्दा 20 गते। एउटै इन्ट्री बोथ साइड रेकर्ड भयो भने यसलाई कन्ट्रा इन्ट्री भन्छ। कन्ट्रा इन्ट्री भनेको खर्च पनि नगरेको संस्थाले इन्कम पनि नगरेको, संस्थामा भइरहेको पैसालाई लगेर ब्याङ्कमा जम्मा गर्यो अथवा संस्थालाई पैसा आवश्यक पर्यो भनेर त्यही ब्याङ्कमा खातामा राखेको पैसा, संस्थाले जुन ब्याङ्कमा खाता खोल्छ संस्थाको नाममा, त्यो संस्थाको नाममा खोलेको ब्याङ्कबाट पैसा विथड्र गरेर, पैसा निकालेर, पैसा झिकालेर त्यहाँनिर अफिसमा लियो भने त्यसलाई कन्ट्रा इन्ट्री भन्छ है। कन्ट्रा इन्ट्री दुईटै केसमा हुन्छ, अफिसमा भएको पैसा ब्याङ्कमा जम्मा गर्दा अथवा त्यही जम्मा गरेको पैसा अफिसमा लियो भने त्यसलाई चाहिँ कन्ट्रा इन्ट्री भन्छ। खर्च पनि होइन, इन्कम पनि होइन, तर ब्याङ्कमा राखेको पैसा त्यहाँबाट विथड्र गरेर त्यहाँबाट पैसा निकालेर यदि ओनरले घर लग्यो भने त्यस्तोलाई चाहिँ कन्ट्रा इन्ट्री भन्दैन, ड्रइङ भन्छ है। ड्रइङ भनेको ओनरले पैसा झिकेर घर लग्यो। अब यहाँनिर छ अर्को क्वेसन, 2076 माघ 25मा रिसिभ क्यास रुपिस 1900, 1900 पैसा पायो फ्रम नानु भनेको छ, नानुबाट पैसा पायो भन्यो भने त्यसो भए माघको कति गते रिसिभ गर्यो? माघको डेट दिएको छ त्यहाँनिर 25। ल रिसिभ गरेको छ क्यास, त्यो कहाँबाट क्यास रिसिभ भएको छ भन्दा नानुबाट। ल नानु अकाउन्टबाट त्यो क्यास कति आएको छ भन्दाखेरि यसलाई 1900 आएछ क्यास, 1900 र डिस्काउन्ट आफै दिएको छ 100 रुपिस डिस्काउन्ट भन्छ। त्यसो भए हामीले लिनुपर्ने पैसा कति रहेछ? 2000 रहेछ। 2000मा 1900 लिएर हामीले 100 रुपियाँ डिस्काउन्ट दिएको रहेछ। यहाँ चेक भन्यो भने ब्याङ्कमा राख्नुपर्ने हुन्छ। ल करेक्ट छ। अब हामी ब्यालेन्स गर्छौँ कुन साइडमा अमाउन्ट बराबर छैन त। अब हाम्रो डेबिट र क्रेडिट लेखिसकेपछि बराबर हुनुपर्ने हुन्छ, बराबर भएन भने थप्छौँ। डेबिट क्यास भनेको संस्थामा आएको, क्रेडिट भनेको संस्थाले पैसा तिरेको है त। अब डिस्काउन्टमा जति छ त्यति राख्ने, डिस्काउन्ट ब्यालेन्स हुँदैन कहिले पनि नै, छ भने राख्ने, छैन भने नराख्ने। अब यताको क्यास जोडौँ, जता पनि धेरै हुनसक्छ, यतै भन्ने हुँदैन। ब्यालेन्स भनेको जता पुगेन उतै थप्ने हो। 475 प्लस 750 प्लस 1900 गर्दा अहिले डेबिटमा टोटल ब्यालेन्स छ 7400, डेबिटको टोटल गर्दा 74। अब क्रेडिटमा पनि जोडौँ कता बढी छ, क्रेडिटमा यहाँनिर 4000 हो कि 400 हो, 400 जस्तो लाग्यो, 400 यहाँनिर मिस्टेक भएछ, एउटा जिरो बढी भएछ, तपाईँले पनि बढी लेख्नुभयो होला, लेख्नुहोस्, त्यसलाई मिलाउनुहोस्, केही लाग्यो हाम्रा मजाक, समटाइम्स it's happen. ल 588 प्लस 375, कोही कोही बेला पनि दुःख पाउनुपर्छ अनि सिकिन्छ। यहाँनिर हेर्दाखेरि 13, ल 1363, यता 1363 छ, यता 74, जुन अमाउन्ट धेरै छ त्यही बोथ साइड लेख्ने। ल 7400 र यता पनि 7400। अब यही 7400बाट यो घटाउने कति पुगेन, जस्तो सपोज यताको टोटल जोड्दा 50, सरी 100, यताको जोड्दा 80 भयो, यता 20 पुगेन नि, 20 थप अनि 100 बनाऊ भने अब ब्यालेन्स भनेको पहिला हामीसँग 475 पैसा थियो, बेचेर 750 आयो, नानुबाट 1900 7400 आयो। त्यो 7400मा 400को सामान किनेर पैसा तिर्यौँ, अर्चनालाई 588 तिर्यौँ र हामीले ब्याङ्कमा लगेर 375 जम्मा गरेको कारणले पैसा घट्यो नि त। त्यसो भए 7400 जुन हामीसँग पैसा थियो टोटल, त्यहाँबाट 400 पर्चेस गर्दा पैसा गयो माइनस 588 अर्चनालाई तिर्यौँ, ब्याङ्कमा लगेर 375 जम्मा गऱ्यौँ। अब हामीसँग पैसा कति छ भन्दा 6037। ल ब्यालेन्स क्यारी डाउन भनेको अन्तिममा बाँकी भएको पैसा, कति पैसा बाँकी छ भनेको। ल बाई ब्यालेन्स क्यारी डाउन। अब संस्थासँग 6037 बाँकी छ। अब यता ब्याङ्कमा जोडौँ। यता ब्याङ्कमा 4965 प्लस 375, क्यालकुलेट त्यहाँ मिस्टेक होला, तपाईँले नि राम्रोसँग गर्ने गर्नु होला, यहाँनिर कहिले कहिले एरर हुने गर्छ। ल यहाँ यसको डेबिटमा छ 5340, अब यता जम्मा 650 छ। ल डेबिटको अमाउन्ट धेरै छ 5340, ल माइनस 650, माइनस 650 गर्दा यताको ब्यालेन्स आयो 4690। यो ब्यालेन्स सिडी मात्र गर्नुहुन्न, सिडीलाई बिडी पनि गर्नुपर्छ है। सिडी गरेको कुरालाई बिडी पनि गरेर राख्नुपर्ने हुन्छ। र अब यहाँनिर ल अब सिडी गरिसकेपछि त्यसलाई बिडी गरौँ। ल माघ पछि फागुन 1, ल फागुन 1 टु ब्यालेन्स बिडी। कहिलेकाहीँ त्यहाँनिर अमाउन्ट धेरै भएको हुनसक्छ, त्यो धेरै भएको मिलाउने काम तपाईँलाई। र यहाँनिर 6037 र यता हाम्रो छ 4690। एकपटक म कहीँ कतै मिस्टेक भयो कि त्यो मिस्टेकलाई हेरिदिन्छु, पोस्टिङ गरेको अमाउन्ट होइन भने त्यहाँ अमाउन्ट मिलाउनु पर्ने हुन्छ। सुरुमा 475, 4965 करेक्ट छ। अनि पछि सामान किनेर 400को पैसा तिर्यो, 650 चाहिँ चेकबाट काटेर तिर्यो, अर्चनालाई तिर्यो 588, त्यो करेक्ट छ, पैसाबाट तिरेको अर्चनालाई। क्यास सेल्स गर्यो 750 पैसा आयो। अनि डिपोजिट गर्यो ब्याङ्कमा बढ्यो 375, उता 375 अफिसमा तिरेको कारणले 375 ठिक छ। अनि रिसिभ क्यास 1900 पैसा आयो। ल कहिले काहीँ मिस्टेक पनि भइदिन सक्छ, त्यही भएर मैले राम्रोसँग क्यालकुलेट गरौँ भनेर हेर्न खोजेको हो। यहाँनिर मिस्टेक पनि हुनसक्छ, यहाँ मिस्टेक भइसकेछ। यता 475 475 प्लस 750 प्लस 1900 गर्दाखेरि यसको भेल्यु आएको छ, यहाँनिर मिस्टेक भएछ 3125। ल यतै बढी छ 3125, यता पनि लेख्ने 3125। क्यालकुलेट भन्दा नि प्रोसेस बिग्रिनु भएन है। यसबाट माइनस यता 1363 थियो भनेपछि बाँकी यता गयो 762। ल यो बिग्रिएको रहेछ, यसलाई मैले करेक्सन गरेँ। ल सीलाई बिडी गर्ने 1762। क्यालकुलेट गर्नु चाहिँ इम्पोर्टेन्ट छ। ल यति गऱ्यो भने हामीलाई यहाँबाट बोर्डमा 5 मार्क्सको आउँछ है त।